इक्वेसन, लिनियर इक्वेसन हो, बुझ्यो नि? यो लिनियर इक्वेसन यसको स्ट्यान्डर्ड नाम होइन। यसको स्ट्यान्डर्ड नाम के भने linear differential equation. योभन्दा पनि स्ट्यान्डर्ड जान्छ भने लिनियर ओर्डिनरी डिफरेन्सियल इक्वेसन। ध्यान दियो। त्यो सबभन्दा पहिला यहाँबाट वर्ड प्रब्लममा आउने तिनवटा क्वेसन ध्यान दिने। एउटा के हुन्छ भने डिफाइन, ध्यान दियो, डिफाइन लिनियर ओडिई भनिदिन्छ। डिफाइन लिनियर ओडिई भनेको define linear ordinary differential equation, अथवा के भनिदिन्छ define linear equation of first order and first degree भनिदिन्छ। ठिक छ, यहाँ डेफिनेसन भयो। अर्को के क्वेसन सोधिन्छ भने right step to solve such an equation, such an equation. अब हेर्नु, ओर्डिनरी लिनियर डिफरेन्सियल इक्वेसन कसलाई भनिन्छ र यस्तो प्रकारको क्वेसनलाई हामी कसरी सोल्भ गर्छौँ त्यसको तरिका लेख। तरिका आउने बित्तिकै सबै क्वेसन सोल्भ गरिहाल्छौँ नि। होमोजेनियसमा जस्तै मैले भनेको थिएँ नि कि कुनै पनि क्वेसन हुन्छ dy by dx equal to function y by एक्सको फर्ममा हुन्छ, वाइ बाई एक्सलाई भी लेट गर्ने भनेको थिएँ, तरिका भनेको थिएँ। यो तरिकाबाट सही भन्नु नि। यहाँ पनि ध्यान दिनु, एकदम राम्रो ध्यान दियो, ध्यान दियो। लिमिट लेख, लेख त a differential equation, a differential equation of the form, a differential equation of the form हैन, dy by dx plus py equal to q is called linear differential equation, is called linear differential equation of first order, of first order and first degree, first order and first degree हैन, where P and Q are the function, P and Q are the function of x alone or constant. अब ध्यान दियो तिमीहरू, राम्रो ध्यान दियो। डेफिनेसन के भने हाम्रो ध्यान दियो, क्वेसन बुझिहाल्छौ नि, त्यो मतलब यसको परिभाषा, यसको रियल मिनिङ बुझिहाल्छ भने केही छैन। ध्यान दियो, हाम्रो question dy by dx plus py equal to q को फर्ममा हुन्छ। ध्यान दियो, यस्तो भयो भने यहाँ हाम्रो जुन p हुन्छ नि, यहाँ जुन q, त्यो दुइटै नि यक्सकै फङ्सन हुन्छ। के हुन्छ? यक्सकै फङ्सन हुन्छ। यदि यक्सको फङ्सन छैन भने कुनै एउटा कन्स्ट्यान्ट हुन्छ। फर इक्जाम्पलमा ध्यान देऊ, क्वेसन तिमीहरूको बुकबाट म एउटा सिम्पल उदाहरण लिन्छु होइन, ध्यान देऊ। जस्तै कि फर्स्ट क्वेसनै के छ हाम्रो, dy by dx plus 3y equal to 2x। ध्यान देऊ होइन, के छ क्वेसनमा, e to the power minus x। अब ध्यान देऊ, dy by dx plus पिवाईको फर्ममा छ नि, इक्वल टु क्यू। पी र क्यू त यो हुन्छ नि, त पी र क्यू हाम्रो यक्सकै फङ्सनमा हुनु पर्यो नि। यदि छैन भने के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। त्यो पी यहाँ यक्सको फङ्सन त छैन, कन्स्ट्यान्ट 3 छ नि, त क्यू हाम्रो यक्सकै फङ्सनमा छ कि छैन? बुझ्यो? अब ध्यान दियो, अर्को इक्जाम्पल दिन्छु, मजाले बुझ्यो, ध्यान दियो। एउटाबाट के छैन हेर, म्याथमा नि हामी जबसम्म क्वेसन गर्दैनौँ तबसम्म थाहा लाग्दैन कि यो परिभाषा जति पनि बुझिहाल्छ, जबसम्म हामी क्वेसन गर्दैनौँ तबसम्म थाहा हुँदैन। त एउटा अरू क्वेसनमा ध्यान, एकदम राम्रो क्वेसन ध्यान दिन्छु म, होइन। जस्तै कि ध्यान दियो तिमीहरू, मान कि dy by dx plus 2x dy equal to x square, यस्तो एउटा क्वेसन ध्यान दियो। यो हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन क्वेसन हो। अब ध्यान दियो, dy plus dx plus py equal to q, त पी भनेको यति हो, हो नि, क्यू भनेको यति हो। त मैले के भनेको थिएँ, p and q यक्सकै फङ्सन हुनु पर्यो, यदि छैन भने कन्स्ट्यान्ट हुनु पर्यो। पी र क्यू, पी भनेको 2x छ कि छैन, यक्सकै फङ्सन हो नि त्यो, क्यू भनेको यक्स स्क्वायर छ, यो पनि यक्सकै फङ्सन हो नि। अब हेर्नु, यहाँ क्यू भनेको यक्सकै फङ्सन छ नि, to the power minus x, पीमा त यक्सको फङ्सन छैन, त यक्स छैन भने कन्स्ट्यान्ट छ।
बुझ्यो नि यति? यसरी हामी लेख्ने इक्जाममा 100% क्वेसन सोधिन्छ, यो लेख्नुपर्छ। A differential equation of the form यो is called linear differential equation of first order and first degree where p and q are the function of x alone or constant. ठिक छ, यहाँसम्म लेख्ने। अब हामीले लिनियर डिफरेन्सियल इक्वेसनलाई कसरी सोल्भ गर्छौँ, कुन तरिकाले सोल्भ गर्छौँ, अब हामी त्यतातिर जान्छौँ। ध्यान दियो सोल्भ हैन। अब हेर्ने कि step to solve linear differential equation, linear differential equation, step to solve के हुन्छ लिनियर डिफरेन्सियल इक्वेसन। ठिक छ, त अब ध्यान दियो तिमीहरू हैन, लेख्ने a differential equation of the form, a differential equation of form हैन dy by dx plus py equal to q हैन, इक्वेसन 1 दिन हैन। अब ध्यान दिने, यो हाम्रो के हो, is linear ordinary differential equation हैन। ध्यान दिनु, where p and q are the function of x alone or constant लेख्नु पर्दैन, डेफिनेसनमा आइसकेको छ। अब क्वेसन हाम्रो यस्तो छ नि, त्यहाँ यस अब एकछिन नलेख, यस्तो क्वेसनलाई सोल्भ गर्नको लागि सबभन्दा पहिला हाम्रो इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ। ध्यान दियो, स्टेप वानमा ध्यान दियो, स्टेप वानमा हैन के हैन, फाइन्ड इन्टिग्रेसन फ्याक्टर। ध्यान दियो, इन्टिग्रेटिङ फ्याक्टर, ध्यान दियो राम्ररी, यसलाई हामी IF पनि भन्छौँ। इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ, एकछिन नलेख त ध्यान दिनु। यो भनेको तिम्रो ई को पावरमा इन्टिग्रेसन अफ पिडिएक्स भनेको हाम्रो यो के भइहाल्यो, हाम्रो के हुन्छ यो भने हाम्रो इन्टिग्रेटिङ फ्याक्टर हुन्छ। इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ, बुझ्यो नि। इन्टिग्रेटिङ फ्याक्टर भनेको के, तिम्रो जुन पी हुन्छ नि, त्यो पीलाई तिमी यक्सको रिस्पेक्टमा इन्टिग्रेसन गर्ने, यो इन्टिग्रेटिङ फ्याक्टर भनेको ई टु the power एक्सपोनेन्सियलको पावरमा पिडिएक्स भनेको हाम्रो के हुन्छ, इन्टिग्रेटिङ फ्याक्टर, बुझ्यो नि। अब यो निकालिसकेपछि हाम्रो इक्वेसनमा यसले मल्टिप्लाई गरिदियो, ध्यान दियो, स्टेप टूमा multiply equation 1 by integrating factor. Integrating फ्याक्टरले equation वानमा के गर्ने, मल्टिप्लाई गरिदिन्छ, कति हुन्छ, dy by dx dot eco पावरमा पिडिएक्सको integration plus eco पावरमा पिडिएक्सको integration dot py equal to q into eco पावरमा पिडिएक्स। ध्यान दियो, इक्वल यति छ। अब हेर्नु यो, अब ध्यान दिनु, हामीले दिमाग लगाउनु पर्छ, यो जति छ नि यो पुरै यो कुनै एउटा फङ्सनको डेरिभेटिभ हो, यति ठुलो डेरिभेटिभ कसको हुनसक्छ, बुझ्यो नि। त्यो ध्यान दिने, सिम्पल छ। हामीले अब ध्यान दियो, यो भनेको नि तिम्रो होइन कि डी लिने y into e to the power पिडिएक्सको integration भनेको यति हो, डेरिभेटिभ भनेको। अब कसरी ध्यान दिने, एकदम सिम्पल तरिकामा ट्रिक भनिदिन्छु, ध्यान दियो। यदि जब मल्टिप्लाई गरिदिन्छ नि त्यो तलको डिएक्स चाहिँ नलिनु होइन, तलको डिएक्स चाहिँ हाम्रो उता गइदिन्छ, बुझ्यो नि। अब ध्यान दिने, वाइ अगाडिको वाइ लिने अनि यहाँ यो लिने अनि यो यहाँ जे बच्छ त्यो लिने, बुझ्यो नि। त्यो सबैको डेरिभेटिभ भनेको तिम्रो यति पुरै आउँछ, ग्यारेन्टी कन्फर्म आउँछ। जब हिसाब गर्छु नि म अहिले यो हिसाब त होइन यो, जब हिसाब गर्छु तब म प्रुभ गरिदिन्छु। वाइ अनि यो र यो लिने, त्यसको प्रोडक्ट गर्छौ नि, त्यसको डेरिभेटिभ भनेको यो ठुलो डेरिभेटिभ निस्किन्छ, गरिदिन्छु अहिले। अनि यो डिएक्स तिम्रो त गइदिन्छ क्यु इन्टु इको पावरमा पिडिएक्स अनि डिएक्स भइदियो। यति गरिसकेपछि हामीले के गर्ने, Integrating both side,
त्यहाँदेखि त्यो कहाँ गयो त?
integrating both side कुन कहाँ गयो यो, यसको जब डेरिभेटिभ गर्छौ नि यति ठुलो आउँछ,
त्यो प्लसको उतापट्टिको। अनि त्यही भएर त्यो लेखेको।
त्यही भएर यहीँ लेख्यो, यता लेखेको
अघिको जस्तै जस्तै एक्स डिवाई।
हुन्छ, त्यही हो। अब ध्यान दिनु, इन्टिग्रेसन गरेपछि derivative of y into e to the power pdx होइन equal to q into e to the power pdx dx भइदियो, बुझ्यो नि। यसको इन्टिग्रेसन गरेपछि जे आउँछ हाम्रो त्यही हाम्रो solution of linear differential equation हुन्छ, बुझ्यो नि। अब यसको आन्सर के हुन्छ, ध्यान दियो, ध्यान दियो तिमीहरू। त्यो यो डी यति छ, यसको इन्टिग्रेसन गरेपछि यहाँ y into e to the power pdx नै आउँछ इक्वल टु यसको अब अहिले त क्वेसन छैन हामीसँग, फङ्सन छ, फङ्सनै लेख, Q into e to the power p dx plus एउटा कन्स्ट्यान्ट आउँछ। यो भनेको हाम्रो रिक्वायर्ड सोल्युसन हुन्छ। यसरी हामी लिनियर डिफरेन्सियल इक्वेसनलाई सोल्भ गर्छौँ होइन। यहाँसम्म लेख, यहाँबाट केही समझ नआएको होला, थाहा छ मलाई, किनभने म्याथ भनेको यस्तो कुरा हो कि जहाँ डिफरेन्सियलले कुनै काम गर्दैन, जबसम्म एक दुईवटा क्वेसन गर्दैनौ तबसम्म हुँदैन हो नि। त्यसले यहाँसम्म लेख, म एक दुईवटा क्वेसन गरिदिन्छु, भइहाल्छ। बुकको 1 नम्बरको क्वेसन हामी पहिला हेर्छौँ, ध्यान दियो। Dy upon dx plus 3y equal to e to the power minus x छ नि होइन। अब ध्यान दियो सोल्युसन, ध्यान दियो सबैजना। Dy upon dx plus 3y equal to e to the power minus 3x छ, माइनस एक्स छ कि छैन? ध्यान दियो, यति छ नि। यसलाई पहिला कम्पेयर गर्ने, ध्यान दियो। Comparing one with dy by dx plus py equal to क्यूसँग comparing गर्ने। पी हाम्रो 3 आउँछ, आउँछ आउँदैन? एकैछिन नलेख, यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, ध्यान दियो। यस्तो यो च्याप्टरबाट 100% क्वेसन आउँछ। अनि क्यू क्वेसन आउँछ, यो क्वेसन आउँदैन यो च्याप्टरबाट, ध्यान दियो, यो आउन सक्छ के थाहा, ध्यान दियो। कम्पेरिङ गरेपछि पी भनेको तिम्रो वाइको कोएफिसिएन्ट हो पी, त्यो वाइको कोएफिसिएन्ट भनेको 3 भयो पी, अनि क्यू भनेको कति आयो? E to the power minus x आयो, आयो कि आएन? अब ध्यान दियो तिमीहरू, त्यो पहिला इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ। यो भनेको एक्सपोनेन्सियलको पावरमा पी डिएक्सको एन्टी डेरिभेटिभ, ध्यान दिने। एक्सपोनेन्सियल पावरमा पी भनेको 3 डिएक्स छ नि, e to the power 3 बाहिर निकाल्ने डिएक्स। अब ध्यान दिने, ई को पावरमा 3 डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ नि, त्यो देयरफोर हाम्रो इन्टिग्रेटिङ फ्याक्टर कति निस्क्यो? E to the power 3x यति निस्क्यो नि। अब यो इन्टिग्रेटिङ फ्याक्टरले यो इक्वेसन 1मा के गर्ने? मल्टिप्लाई गर्ने, ध्यान दियो, Multiplying by integrating factor to equation 1। अब ध्यान दियो, इक्वेसनमा गर्नुपर्छ dy upon dx dot e to the power 3x plus, यो त जस्ट एरो देखाएको हो, 3y into e to the power 3x equal to e to the power minus x e to the power 3x, multiply गर्ने नि। अब ध्यान दिने, यो सबै भनेको तिम्रो कसको डेरिभेटिभ हो भने डी लिने, ध्यान दियो, तरिका भन्दैछु मैले, प्रुफ गरिदिन्छु, तरिका भन्दैछु। तलको डिएक्सले छोडिदिने, डी बाई डिएक्स लेख्दा हुन्छ, बुझ्यो, डी बाई डिएक्स। अनि यहाँ यो प्लसको उता नहेर्ने, प्लसको यता हेर्ने, के के बाँकी हो? डी बाई डिएक्स लिइसक्ने, त्यसपछि के के बाँकी छ? वाइ अनि e to the power 3x बाँकी छ नि, equal to e to the power base same छ भने पावर एड हुन्छ, माइनस एक्स प्लस 2x। अब हेर्ने, यतिको डेरिभेटिभ यति हुन्छ त, त्यो हामीले प्रुभ गर्नु पर्यो नि। अब ध्यान दिने, ध्यान दियो एकैछिन, कहाँ ल ई बेस सेम छ, पावर एड गर्ने, माइनस एक्स प्लस 3x। अब ध्यान दियो, यति भनेको यतिको डेरिभेटिभ हो। अब मैले भने प्रुफ पनि गरेर ध्यान दियो, हाम्रो कति छ? Derivative of y multiply e to the power 3x छ नि, ध्यान दियो, बुझ्यो नि? सबैमा यही रुल लाग्छ, जस्ट एउटाको मात्रै म इक्जाम्पल दिइहाल्छु, ध्यान दियो। यो प्रोडक्ट रुल लिने, यो भनेको यु, यो भनेको भी, यु लिएर भीको डेरिभेटिभ गर्छौ, त्यहाँ वाइ लिइहाल्ने, भीको derivative, derivative of e to the power 3x डिएक्सको रिस्पेक्टमा plus भी लिन्छु नि त्यतिकै, त्यसलाई भी लिए युको डेरिभेटिभ मतलब वाइको डेरिभेटिभ, बुझ्यो? अब ध्यान दिनु, वाइ भइहाल्यो, ई को पावर 3 एक्सको डेरिभेटिभ भनेको ई को पावर 3 एक्स नै हुन्छ, अनि 3 एक्सको फेरि 3, बुझ्यो नि? Plus e to the power 3 x अनि डिवाई बाई डिएक्सै हुन्छ, हुन्छ हुँदैन? अब ध्यान दिनु तिमीहरू, यति भयो भने अब ध्यान हाम्रो यति यो अगाडि लेख, dy by dx e to the power 3 x plus यो भनेको हाम्रो कति भयो? 3 लेख, अनि त्यसपछि वाइ लेख, त्यसपछि यति लेख। अब ध्यान दियो, यतिको डेरिभेटिभ हाम्रो यति आयो कि आएन? Dy by dx e to the power 3 x प्लसको plus 3 y e to the power 3 x आयो कि आएन? मतलब यतिको डेरिभेटिभ यति हुन्छ। त यो हामीलाई अब यो कसरी थाहा हुन्छ? हुन्छ थाहा हुँदैन नि कसरी हो भनेर। त सिम्पल ट्रिक लगाउने, जब इन्ट्रान्सको तयारी गर्दै थिएँ नि म, त्यतिखेर हामीले ब्रिज किशोर सरले सिकाउनु भएको थियो होइन, त्यो तरिका हो। डी बाई डिएक्स बाहिर निकालिहाल्ने, के निकाल्ने? डी बाई डिएक्स बाहिर निकालिहाल्ने। यहाँ के के बच्यो? त्यो वाइ बच्यो डट इएक्स बच्यो, प्लस योसँग हामीलाई कुनै मतलब छैन, बुझ्यो नि? योसँग कुनै मतलब छैन। त्यो डी बाई डिएक्स लिने, वाइ अनि e to the power 3 x लिने, अनि बुझिहाल्ने यतिको डेरिभेटिभ यति हुन्छ, बुझ्यो? अब हेरौँ, ठिक छ नि, बुझ्दैछ? अब ध्यान दिने, यति भइहाल्यो भने हेर ल ध्यान दियो अब सबैजना, यता ध्यान दियो। और होइन, यो भनेको तिम्रो कति आयो? डेरिभेटिभ अफ, यो डीलाई हामी डेरिभेटिभ अफ पढ्छौँ, why into ईको पावर 3x। अब ध्यान दियो, e to equal to e to the power mine, अब बेस सेम थियो नि, ई थियो ई थियो, बेस सेम छ, पावर एड गर्नुपर्छ कि पर्दैन? मल्टिप्लाईमा छ भने गर्नुपर्छ नि। त माइनस एक्स आ प्लस थ्री एक्स मैले एड गरिदिएँ, त माइनस एक्स आ थ्री एक्स के हुन्छ? टू एक्स हुन्छ हुँदैन प्लसमा? त यहाँ टू एक्स भइदियो, ध्यान दियो टू एक्स। अनि यो जुन तलको डिएक्स हेर्दैछौ यता जान्छ कि जाँदैन? जान्छ नि, यो डिएक्स जान्छ नि, त्यही यता लेखिदिएँ म, ध्यान दियो टू एक्स लेखिदिएँ। अब यतिसम्म भइहाल्यो हाम्रो।
पावरमा डिएक्स लेख्नुभएको?
अरे पावर होइन यो यस्तो हो, ध्यान दियो न। यति गरिसक्यो नि। अब हाम्रो फाइनल कुरा भनेको इन्टिग्रेसन बोथ साइड गर्ने, ठिक छ। अब हेर्ने integration both side, integration both side ध्यान दियो। गरेपछि derivative of y into e to the power 3x equal to e to the power 2x dx को अब ध्यान दियो, अर इक्वल टु यो डिएक्सको एक्स हुन्छ, डिवाईको वाई हुन्छ, डिजेडको जेड हुन्छ, डी यतिको त यतिकै हुन्छ नि। त कति भयो? Y into e to the power 3x equal to, अब हेर्ने e to the power ax यसको इन्टिग्रेसन गर्नुपर्छ नि, सिम्पल ध्यान दिने, ई टु the power एएक्सै हुन्छ। यसको तलमा यहाँ जे छ त्यसको डेरिभेटिभ हुन्छ, त एएक्सको डेरिभेटिभ ए हुन्छ हुँदैन, यो ए तल लेखिदिने। त्यस्तै equal to e to the power 2x छ भने ई टु the power two एक्सै हुन्छ, बुझ्यौ? यसको तलमा टु एक्सको डेरिभेटिभ टू प्लस सी लेखिदिने, this is your final answer. हाम्रो नि बुकमा यसको एन्सर यतिसम्म छोडे पनि भइहाल्यो, तर बुकमा कस्तो छ भने नि यो टूले यहाँ मल्टिप्लाई गरिदिएको छ, होइन गरेको छ नि, के गरेको छ भने वाइको y equal to e to the power 2x by 2 छ नि, यो तल ल्याइदिएको छ e to the power 3x, ल्याउन मिल्छ नि तल, मिलिहाल्छ, प्लस सी बाई यो तल ल्याइदिएको छ e to the power 3x, मतलब y equal to e to the power 2x तलको टू अनि यो तल ल्याइदियो यता, प्लस यसमा पनि तल ल्याइदियो डिभाइडको फर्ममा गरिदियो, बुझ्यो नि, यति गरिदिएको छ। अनि y equal to 1 by 2 यता बाहिर निकालिहाल्यो, e to the power base same छ भने पावर त के हुन्छ डिभाइडमा माइनस हुन्छ, 2x minus 3x गरिदिएको छ, प्लस सी यो माथि गयो भने माइनस हुन्छ, त्यही गरिदिएको छ, y equal to 1 by 2 e to the power minus x c e to the power minus 3x, यति गरिदिएको छैन बुकमा, बाँकी केही छैन। ल भयो नि। अब एउटा हामी अरू इम्पोर्टेन्ट क्वेसन गरिदिन्छु, कुन क्वेसन गरेर ध्यान दियो त सबैजना, त क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन ध्यान दिने। Cos square x dy by dx plus y equal to 1। ल यहाँसम्म ध्यान दिउँ। जब अब हेर यो क्वेसन गरेर सबैजना ध्यान दिउँ। ल म्याम भी नै हेल्छ, अब त्यो कुनै बेलामा टाइम नै भेल्छ। ल यो क्वेसन ध्यान सबैजना, सोल्युसन के छ हाम्रो? Cos square x dy upon dx plus y equal to 1 छ नि, छ। तर हाम्रो क्वेसनको नियम अनुसार लिनियर डिफरेन्सियल इक्वेसनको नियम अनुसार डिवाई बाई डिएक्स मात्रै अगाडि हुनु पर्यो नि। त यो कस स्क्वायर एक्स हटाउनु पर्छ, के गर्नुपर्छ? हटाउनु पर्छ। कसरी गर्ने ध्यान दिने। अब हेर्ने, हटाउनु पर्छ भने कस स्क्वायर एक्सले नै डिभाइड गरिदिए त dy by dx plus y by यता पनि डिभाइड गरेर सबै ठाउँमा डिभाइड गर्नुपर्छ, गऱ्यो भने यता पनि डिभाइड गर्नुपर्छ। Cos square x by cos square x भनेको 1 हुन्छ, अनि dy by dx plus y by cos square x छ कि छैन? त्यो 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स अनि वाइको y equal to 1 by cos square x भनेको सेक स्क्वायर एक्स। यति भइदियो। अब हेर्ने इक्वेसन, अब ध्यान दिने, कम्पेरिङ विथ के गरिदिने? Dy by dx plus py equal to क्यूसँग comparing गरिदिने। जब कम्पेरिङ गरिदिन्छौ त्यो पी कति आउँछ हाम्रो? सेक स्क्वायर एक्स आइदियो, क्यू कति आइदियो? Sec square x. हेर पी पनि र क्यू पनि दुइटा के को फङ्सन हो? एक्सकै फङ्सन हो नि त। ध्यान दिने सबैजना, राम्रो ध्यान दिने। अब हेर हाम्रो यति आइसक्यो भने हामी इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ। एक्सपोनेन्सियलको पावरमा पिडिएक्सको इन्टिग्रेसन हैन। अब ध्यान देऊ, एक्सपोनेन्सियलको पावरमा पी डिएक्स, पी भनेको सेक स्क्वायर एक्स अनि डिएक्स भइदियो। अब ध्यान दियो, ई को पावरमा सेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको ट्यान एक्स भएको होइन, यति भइदियो। मतलब हाम्रो इन्टिग्रेटिङ फ्याक्टर कति निस्क्यो? E to the power tan निस्क्यो नि। अब ध्यान दिनु, तिमीहरूको multiply equation one, multiply equation one by integrating factor. Equation वानमा इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए कति भयो हाम्रो? Dy by dx e to the power tan x भइदियो plus sec square x y अनि e to the power tan x भइदियो equal to sec square x e to the power tan x। सबै मल्टिप्लाई गरिदिएँ नि। अब यो यति ठुलो टर्म कसको डेरिभेटिभ हो? दिमाग लगाउनु पर्छ। Derivative of d by dx अगाडि लेख्ने भनेको थिएँ, प्लस भन्दा उतासँग कुनै मतलब रहेन। यता के के बच्यो? वाइ बच्यो, e to the power tan x बच्यो, बच्यो नि। त्यो यतिकै डेरिभेटिभ यति होला, ग्यारेन्टी हो। Equal to sec square x अनि e to the power tan x भइदियो, भयो भएन? त्यसो भए ध्यान दिने, derivative of y into e to the power tan x equal to sec square x e to the power tan x dx। ध्यान दियो, गर्न त अब यो एक स्टेपमै गरिदिन्छु, भन कसरी, यहाँसम्म थाहा भइहाल्यो नि। अब ध्यान दियो, ध्यान दियो, इन्टिग्रेसन बोथ साइड। जब बोथ साइड हामी इन्टिग्रेसन गर्छौँ, derivative of y into e to the power tan x equal to sec square x e to the power tan x dx, यति आयो नि। डिएक्सको एक्स, डिवाईको वाई, त डी यतिको यति के हुन्छ हुँदैन? ल यति बुझ्यो नि, इक्वल टु यतिसम्म बुझ्यो। अब ध्यान दियो, यहाँ बुझ्यो बुझेन? अब ध्यान दियो, अब यो सिम्पल एक स्टेप पनि गरिदिन्छु, भन कसरी ध्यान दियो। E to the power tan एक्सको derivative कति हुन्छ? E to the power tan एक्सको e to the power tan एक्सै हुन्छ, ट्यान एक्सको फेरि सेक स्क्वायर एक्स। मतलब मलाई के थाहा छ, derivative of e to the power tan x यति हुन्छ, हुन्छ नि। अब हेर, sec square x e to the power tan x, म चाहे भने डाइरेक्टै derivative of e to the power tan x लेख्न सक्छु सक्दिनँ? यो बुझ्यो? ध्यान दिए बुझेन भने ल छोडिदिएँ, त्यो स्टेप न ध्यान दिए। म यही स्टेप गरिदिन्छु। यो भनेको हाम्रो कति आइदियो? Y into e to the power tan x आइदियो नि, इक्वल टु, ठिक छ नि। अब हेर, यो कसको डेरिभेटिभ हो, यति कसको डेरिभेटिभ हो? अब त्यसको पनि तरिका हुन्छ, भन कसरी। E to the power tan एक्सको derivative कति हुन्छ भन त? E to the power tan एक्सको e to the power tan x, tan एक्सको sec square x, मतलब यतिको डेरिभेटिभ यति हुन्छ नि। मतलब यसको ठाउँमा यति लेख्न सक्छु नि म डाइरेक्टली सक्छु नि। त तिमीहरूलाई इक्जाममा थोरै थाहा हुन्छ कसरी भयो, थाहा हुन्छ हुँदैन नि। त्यसैले तिमीहरू यो स्टेप नगर्ने, इक्जाम्पलमा यही स्टेप दिएको छ, ध्यान दिने। म सिम्पल तरिका सिकाइदिन्छु, ध्यान दियो सबैजना। हेर, म यता ट्यान एक्स जुन छ नि, यसको त सिम्पल छ, भइहाल्यो, यसको त एन्सर भनेको यतिकै हुन्छ, डी हटाइदिने त्यही एन्सर निस्किन्छ। तर यसमा ध्यान दिने, म के गर्छु, पुट ट्यान एक्सलाई म टी पुट गरिदिन्छु, बुझ्यो नि? टी पुट गरिदिन्छु, डेरिभेटिभ ट्यान एक्सको सेक स्क्वायर एक्स, टीको डिटी बाई डिएक्स भइदिन्छ नि। यहाँबाट डिटी भनेको सेक स्क्वायर एक्स डिएक्स भइदियो, बुझ्यो? ट्यान एक्सको t sec square x dt by dx, dt equal to sec square x dx भइदियो नि। यहाँसम्म ध्यान ठिक छ नि भाइ? अब ध्यान दियो, त्यसो भए होइन, ध्यान दियो, डाइरेक्टै हामी डेरिभेटिभ पनि गर्न सक्छौँ, तर डाइरेक्ट इक्जाममा थाहा नहुन सक्छ नि। त्यसैले म ट्यान एक्सलाई टी लेट गरेँ, अनि यसको डेरिभेटिभ ट्यान स्क्वायर ट्यान एक्सको सेक स्क्वायर एक्स, टीको डिटी बाई डिएक्स, त्यसो भए dt equal to sec square x dx, ठिक छ। अब ध्यान, त्यसो भए इक्वल अरमा यसको त हाम्रो एन्टी डेरिभेटिभ थाहा छ नि, डिएक्सको एक्स हुन्छ, डिवाईको वाई हुन्छ, डी यतिको त यतिकै हुन्छ नि त, कति हुन्छ? Y dot e to the power tan x equal to, अब हेर्ने सेक स्क्वायर एक्स डिएक्स भनेको डिटी हो गएन, अनि इको पावरमा टी, इको पावर ट्यान एक्स भनेको इको पावर टी भयो, सेक स्क्वायर एक्स डिएक्स भनेको डिटी, यति लेख्न सक्छु नि मजाले म। अब ध्यान दिउँ, y into e to the power tan x equal to eco power टीको एन्टी डेरिभेटिभ इको पावर टीकै हुन्छ, तलमा तिम्रो टीको डेरिभेटिभ 1 त नलेखे पनि हुन्छ हैन, अब प्लस सी गरिदिने कति भयो y into e to the power tan x equal to e to the power t भनेको tan x भइदियो, अब प्लस सी भइदियो, यति भइदियो नि। अब ध्यान दे, यति भइदियो भने हामी अब के गर्छौँ,
त्यो डिएक्सको केही छैन।
कुन डिएक्सको सेक स्क्वायर एक्स डिएक्स भनेको डिटी हो, त्यही गरेको छु। अब ध्यान दिने, अब e to the power tan एक्सले divide गरिदिने, e to the power tan एक्सले divide किन गर्ने म भनिदिन्छु अरे, tan x गरिदिने, e to the power tan x तल पनि e to the पावरमा tan x plus c by e to the power tan x हैन, यो कटिहाल्यो, तल y मात्रै बच्छ equal to e to the power tan x e to the power tan x कटिहाल्यो, 1 बच्यो प्लस सी, यो माथि जाने बित्तिकै पावर माइनस हुन्छ, माइनस tan x भइदिन्छ यो पावरमा। एन्सरमा यति छ, ल ध्यान दिने गरौँ। यसरी हामी लिनियर डिफरेन्सियल इक्वेसनको कुनै पनि क्वेसन सल्भ गर्न सक्छौँ हैन। बाँकी 10 टा भन्दा बढी क्वेसन भोलि गरिदिन्छु।